여러분 안녕하세요। आज हामी यस भिडियोमा च्याप्टर 10 को सिमिलर र अपोजिट वर्डहरूको लिस्ट हेर्न गइरहेछौँ। सबभन्दा सुरुमा सिमिलर वर्डहरूको लिस्ट हेरौँ। खुइफादा, सादा, खुमेहादा किन्नु। खुइफादा, सादा, खुमेहादा किन्नु। सिङसिङहादा, सिन्सनहादा ताजा हुनु। सिङसिङहादा, सिन्सनहादा ताजा हुनु। साङहादा, फुफेहादा, सक्ता कुहिनु बिग्रनु। थाल्लाखादा, तरजिदा, फुल हाप्क्यखादा असफल हुनु, छनौटबाट बाहिरिनु। थाल्लाखादा, तरजिदा, फुल हाप्क्यखादा असफल हुनु, छनौटबाट बाहिरिनु। फायल थोएदा, थजिदा, चिजजिदा फुट्नु च्यातिनु। फायल थोएदा, थजिदा, चिजजिदा फुट्नु च्यातिनु। फाकुदा, फ्यनग्यङहादा, ख्योवानहादा परिवर्तन गर्नु। फाकुदा, फ्यनग्यङहादा, ख्योवानहादा परिवर्तन गर्नु। खानफ्यनहादा, खानदानहादा, सोन स्विप्ता सजिलो हुनु, सहज हुनु। खानफ्यनहादा, खानदानहादा, सोन स्विप्ता सजिलो हुनु, सहज हुनु। उन्यङहादा, ख्वाल्लीहादा, ख्यङयङहादा सञ्चालन गर्नु, व्यवस्थापन गर्नु। उन्यङहादा, ख्वाल्लीहादा, ख्यङयङहादा सञ्चालन गर्नु, व्यवस्थापन गर्नु। उइर्यु ओत, उइसाङ फोक्चाङ कपडा। उइर्यु ओत, उइसाङ फोक्चाङ कपडा। अब अपोजिट वर्डहरूको लिस्ट हेरौँ। खुमे खरिद, फान्मे बिक्री। खुमे खरिद, फान्मे बिक्री। युर्यो शुल्क लाग्ने, मुर्यो निशुल्क। युर्यो शुल्क लाग्ने, मुर्यो निशुल्क। हारिन छुट, खाग्यक इन्साङ मूल्य वृद्धि। हारिन छुट, खाग्यक इन्साङ मूल्य वृद्धि। ह्वानबुल सामान फिर्ता, किनेको सामान फिर्ता। खुमे ह्वाकजङ किनिएको निश्चित वस्तु, किनिएको वस्तु निश्चित वस्तु। छिबुल वाल्यो भुक्तानी समाप्त। ह्वानबुल सामान फिर्ता, खुमे ह्वाकजङ किनिएको निश्चित वस्तु, छिबुल वाल्यो भुक्तानी समाप्त भनेको किनेर चाहिँ भुक्तानी गर्नु। यो सामान फिर्ता गर्नुको उल्टो अर्थहरू दुईटालाई बनाउन सकियो। त्यसपछि सोपिङ मल, यसलाई चाहिँ सोपिङ मल भनेको सपिङ मल त्यो वस्तुगत रूपमा पनि भनिन्छ, भनेदेखि अनलाइन पसललाई पनि यसरी सपिङ मल भनिन्छ। यहाँ अनलाइन पसलको रूपमा युज गरिएको छ यो वर्डलाई। सपिङ मल अनलाइन पसल, अफलाइन मेजाङ अफलाइन पसल बजार। सपिङ मल अनलाइन पसल, अफलाइन मेजाङ अफलाइन पसल अथवा बजार। फेसोङ डेलिभरी, छिकजङ सुर्यङ प्रत्यक्ष लिनु। फेसोङ यो डेलिभरी गराएर चाहिँ लिनु। छिकजब सुर्यङ प्रत्यक्ष पसलमै गएर चाहिँ आफैले लिनु। छिकजब सुर्यङ प्रत्यक्ष लिनु। यति नै थियो च्याप्टर 10 को। हस्त भिडियो हेरिदिनु भयो। 감사합니다।